Hello guys, welcome back to my YouTube channel. तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा होइन। आज चाहिँ म कुनाको घुम्न जान लागिरहेको। आज छुट्टी छ नि त, छुट्टी भएको कारण त छुट्टी जानु पनि पऱ्यो होइन। त्यो भएर चाहिँ हल्का दिनभरि चाहिँ सुतेर भर्खर सुतेर फ्रेस भएर खाजा साजा खाएर अनि चाहिँ अहिले चाहिँ घुम्न आएको। घुम्न चाहिँ प्लेस चाहिँ धेरै नै छ अरे, तर चाहिँ म खासै धेरै त्यो प्लेसतिर घुम्न चाहिँ गएको छैन होइन। यही लोकल भनौँ न, अब वरपरको ठाउँमा मात्रै घुम्न आएको छु। अन्त चाहिँ म घुम्न किनकि छुट्टीको टाइम मिल्दैन, टाइम मिले त घुम्न जानु हुन्थ्यो, टाइम चाहिँ मिल्दैन मलाई त्यस्तो। जब घुम्न मिल्छ जब टाइम पाइन्छ तब चाहिँ फेरि त्यही हो, निद्रा लाउँछ, थकाइ लाउँछ होइन। अनि कपडा सपडा धुनुपर्छ, स्याहार्नुपर्छ, घुम्ने टाइमै त्यस्तै जान्छ पनि। त्यही भएर आज चाहिँ यस्तो एक घन्टा टाइम निकालेर यस्तो कहाँसम्म गइँदो रहेछ, म गएको चाहिँ छैन होइन। यो बाटो कहाँसम्म जान्छ म गएको चाहिँ फर्स्ट टाइम हो। आज चाहिँ फर्स्ट टाइम आइरहेको छु यो बाटो, कहाँसम्म गइन्छ हेरौँ। गएको चाहिँ छैन, आज फर्स्ट टाइम हो। ड्युटीबाट छुट्टी चाहिँ हाम्रो चारवटा छुट्टी हुन्छ, त्यो पनि कहिले हुन्छ, चारवटा छुट्टी कहिले हुनु पनि सक्छ, कहिले नहुनु पनि सक्छ, थाहै हुँदैन क्या। किनकि दुईजना मात्रै छौँ काम गर्ने चाहिँ, दुईजना मात्रै छौँ काम गर्ने चाहिँ, अरू सबैलाई निकालिदियो, दुईजना मात्रै राखेको छ काम गर्ने चाहिँ। दुईजनाले त्यत्रो होटेल हेर्न पर्छ, दुईजनाले मात्रै। त्यसै कारणले गर्दा पनि झ्याप्प छुट्टी पाइँदैन हामीले चाहिँ, झ्याप्प गरेर। सक्नुहुन्छ दृश्य यताको। पुरो अटोहरू यस्तै हुन्छ गाडीहरू प्रायः अटोहरू। गाइस, अब चाहिँ हामी ल जङ्गलको बिच भागमा आइसकेको छ। म चाहिँ होइन कहाँ जाने हो केही थाहा छैन है, जस्ट घुम्न आएको हो। हरायो भने नि खै हराइन्छ कि जस्तो लाग्छ, हराइन होला त्यो पनि होइन। ठाउँको नाम थाहा छ, ठाउँको नाम थाहा भएर के गर्ने, अहिले चाहिँ कमसेकम म 1-3 किलोमिटर अगाडि आइसकेको छु। 3 किलोमिटर अगाडि आइसकेको छु। यहाँ त पुरै घना जङ्गल छ क्या, यता चाहिँ पुरै चारैतिर जङ्गलै जङ्गल छ सबै। त्यसै कारणले हल्का पनि डर, हल्का फुल्का डर लागिरहेको छ, तर केही छैन। अरू म चाहिँ उता गएर पारी गएर यसरी जान्छु। कसैले पनि भिडियो हेर्दाखेरि होइन हेरिदिनु होला, तर मन परे हेर्नु, मन नपरे नहेर्नु। मैले जबरजस्ती चाहिँ कसैलाई गरेको छैन कि मेरै भिडियो हेर्नुपर्छ, मेरै यो कसैलाई उस गर्नुपर्छ भनेर जबरजस्ती चाहिँ गरेको छैन होइन। मैले चाहिँ फेसबुकमा मेरो बुढीको भिडियोहरू हालिराखेको हुन्छु होइन। मलाई चाहिँ फेसबुकमा एउटा कमेन्ट आएको थियो, किनकि म त्यो कमेन्ट चाहिँ कसैले भन्न सक्दिनँ, त्यो मान्छेले यसरी भनेको छ, त्यो मान्छे चाहिँ मलाई जहाँसम्म लाउँछ इन्डियाको जस्तै लाउँछ त्यो मान्छे चाहिँ होइन, इन्डियाको जस्तै लाउँछ त्यो मान्छे चाहिँ मलाई। अब भन्न सक्दिनँ जहाँसम्म लाउँछ इन्डियाको जस्तै छ। यदि फेसबुकमा भिडियो हेर्नुहुन्छ, युट्युबमा भिडियो हेर्नुहुन्छ मेरो भने चाहिँ है राम्रै सल्लाह सुझाव दिनु होला, राम्रै कमेन्ट गरिदिनु होला। म तपाईँहरूलाई पनि त्यो कमेन्ट रिपिट गर्न सक्छु, रिपिट गर्छु होइन। तर नेगेटिभ कुराहरू कहिले पनि म भन्दिनँ होला युट्युबमा आएर। किनकि नेगेटिभ कुराहरू भन्दाखेरि सोसियल मिडियामा नेगेटिभ कुराहरू भन्दाखेरि घर फ्यामिलीले हेर्न पनि सक्छ होइन, बाहिरी मान्छेले हेर्न पनि सक्छ। त्यसैले कहिले पनि नेगेटिभ नभनिदिनु होला, त्यही भन्न चाहन्छु। किनकि हामीले मात्रै हेरिँदैन त्यो भिडियो होइन, घर फ्यामिलीले सबैले हेर्छ, बाहिरी मान्छे सबैले हेर्छ होइन।
मैले जहाँसम्म लाग्छ त्यस्तो नेगेटिभ भिडियोहरू चाहिँ अहिलेसम्म बनाएको छैन। नेगेटिभ भिडियोहरू नेगेटिभ बोलेर चाहिँ कहिले भनेको पनि छैन, किनकि मलाई पनि थाहा छ मेरो सोसियल मिडियामा होइन, मेरो घर फ्यामिलीले हेर्छ होइन, अरू पनि हुनुहुन्छ नि त, दाइ दिदीहरू अरू पनि हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ, मेरो नातागोताहरू सबैले हेर्नुभयो भने चाहिँ उहाँहरूलाई कस्तो हुन्छ भन्ने कुरा अलि नराम्रो फिल हुन्छ नि त, कस्तो नराम्रो शब्द बोलेको यताउति भन्ने हुन्छ नि त होइन। त्यसै कारणले फेसबुकमा कसैले पनि नराम्रो कमेन्ट या युट्युबमा पनि कसैले नराम्रो कमेन्ट नगरिदिनु होला। यदि नराम्रो कमेन्ट गर्ने छ भने मेरो भिडियोबाट हटै हुन्छ है। अनि त्यही भन्छु, मेरो भिडियोमा नआए पनि हुन्छ, मेरो भिडियोमा नहेरे पनि हुन्छ। हेर्नै पर्छ, हेर्नै हजुरहरूले हेर्नै पर्छ भन्ने पनि छैन, कसैले हेर्दा पनि हुन्छ, नहेर्दा पनि हुन्छ है। किनकि मैले त्यही भन्न खोजेको, नेगेटिभ कुरा कहिले नभनिदिनु होला। फेसबुकमा आएर, युट्युबमा आएर मेरो कमेन्टमा चाहिँ नेगेटिभ कुरा कहिले नलेखिदिनु होला, किनकि मेरो पनि घर फ्यामिली हुनुहुन्छ, घर फ्यामिलीले हेर्छ होइन। त्यसै कारणले यदि भिडियो बनाउनु नै छ भने होइन, राम्रो कन्टेन्ट बनाइदिनु होला, राम्रो कमेन्ट गरिदिनु होला। मैले पनि त्यही राम्रो कमेन्ट उस गरेर हजुरहरूलाई गर्नेछु। यदि भन्नु छैन, हजुरलाई भन्न आउँदैन होइन, राम्रो बोल्न आउँदैन भने मेरो भिडियो नहेर्नु होला है। कसैलाई धम्की दिएको पनि होइन, कसैलाई उस गरेको पनि होइन, राम्रै मैले भनिरहेको छु। यदि मेरो बारेमा, यदि मेरो फ्यामिलीको बारेमा, यदि मेरो बुढीको बारेमा कसैले नराम्रो भन्यो भने म सहन सक्दिनँ। आफ्नो बारेमा भनेको सहन सक्छु, तर मेरो बुढीको बारेमा भनेको चाहिँ कदापि सहन सक्दिनँ। किनभने चाहिँ त्यो मान्छेले जसरी फेसबुकमा मलाई जसरी भनेको छ, मैले पनि देखाउने छु, त्यो फेसबुकको राखिदिनेछु, हेर्नु होला के के भनेको थियो होइन। मलाई भन्नुहोस्, मलाई बाल छैन, तर मेरो बुढीको बारेमा भनेको चाहिँ मैले कदापि सहन सक्दिनँ।